हेलो हाई नमस्ते अनि welcome to back my YouTube channel Kumar Bista मोटो भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म विशेष दिनमा विशेष श्रृङ्खला र फरक श्रृङ्खलाका साथ फेरि तपाईँहरूको माझमा उपस्थित भएको छु। कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आज चाहिँ म मेरो दैनिकीमा यो घरको क्रेसाबारी अथवा यसले चाहिँ करस्याङ भन्छ हाम्रो गाउँमा चाहिँ, यो सफा गर्दैछु। मान्छे काम गरेर सानो ठुलो हुने चाहिँ होइन, आफ्नो कर्मको फल खान सिक्नुपर्छ। आफ्नो परिश्रमको फल चाहिँ मिठो हुन्छ, त्यो तपाईँ हामी सबैले थाहा छ। धेरै पढेर सानो काम नगर्नु हुने, नपढेर ठुलो काम गर्न नहुने भन्ने चाहिँ हुँदैन। जे सकिन्छ त्यो गर्नुपर्छ। म चाहिँ कामको कुराहरूमा म जे पनि गरिहाल्छु। पढ्न त मैले पनि पढे हो, र पनि मलाई यो काम त्यस्तो उस्तो भन्ने चाहिँ मलाई लाग्दैन, किनभने सबभन्दा राम्रो नै आफ्नो परिश्रमको फल नै मिठो हुन्छ। अरूले देलाएर खाम्ला भन्दा पनि आफूले गरेर खाने हो। जिन्दगी आफ्नो हातमा छ, आफूले चलाउन सक्नुपर्छ। यो भित्र चाहिँ कुखुरा छ, ब्रोइलर कुखुरा। फेरि तातो चाहिन्छ नि त, त्यस कारणले गर्दा भित्र चाहिँ आगोको धुवाहरू आइरहेछ यो तातो बनाउनको निम्ति। म यो जङ्गलमा छु है, यहाँ कुनै पनि घरहरू छैनन्, एउटा दुईवटा मात्र छ। म यो खन्दैछु। म यो बर्खाको सिजनमा चाहिँ यहाँनिरबाट पानी जम्ने भएको कारणले गर्दा चाहिँ यो उतापट्टि पाल पार्नुपर्ने हुन्छ तल बगाउनलाई। म यहाँ चाहिँ खन्दैछु, यो सफा गर्दैछु। एकदमै साँघुरो छ ठाउँ। यो चाहिँ सम्म बनाउनु पर्छ। सम्म बनाएर उतादेखि पानी जान्छ, उतादेखि पनि पानी जाने ठाउँ बनाउनु पर्छ। कुना चाहिँ एकदमै साँघुरो छ कि। यसले चाहिँ हाँसी भएको भए काट्न सहज हुने थियो। यसलाई चाहिँ गैँटी भन्छ, गैँटी। यसले यस्तरी खन्न सहज हुन्छ।
दुलाले अलिक ठुलो बनाउनु पर्ने हुन्छ पानी जानको लागि। यो पहर छ एकदमै, उतापट्टि पनि बनाउनु पर्ने त्यस्तै। यो जङ्गलहरू चाहिँ झाडीहरू फाल्न पर्नेछ, सफा गर्नुपर्नेछ। यो चाहिँ मैले खनेर समाइरहेको छु। यसले चाहिँ यता र उतापट्टि कर्नरमा चाहिँ दाउन बनाउनु पर्ने हुन्छ। बर्खामा अथवा आकाशदेखि पानी आउँदा चाहिँ यहाँ कथा नभयोस् भन्नको लागि र सर र बगोस् भन्नको लागि चाहिँ पासको लागि यताउति चाहिँ दाउन बनाउनु पर्छ। यो एकदमै चिप्लो छ यो माटो, पुरै शरीरमा तासिन्छ। यो पहर छ उतापट्टि, यो पहर, यसले चाहिँ अलिक गाह्रो नै हुन्छ। उनीहरू त राजसरकारतिर गएछन् क्या र। यो के हो, यो तरकारी खान्छन् रे, अरिन्दलले तरकारी खान्छन् भन्दै त यसलाई। यो के तरकारी खानु अन्त यस्तो
मलाई त थाहा छैन, कुरो हो कि के हो?
कुरो हो एउटा, त्यही भएर मैले पालेर राखेको भन्दै थिएँ क्या। कसले भन्दै अरे यो तरकारी खान्छन् भनेर? यो काँडो अहिले कहाँ तरकारी खान्थ्यो होला। अब चाहिँ म यो पहर नै फोर्न खोजेको। यति साम्रो छ, यसले ठुलो बनाउनु पर्छ, तर एकदमै चाम्रो छ यो। मैले यो साबेल, यसलाई चाहिँ झप्पल भन्छ, म झप्पल ल्याएको छु। यसले चाहिँ मैले अगाडि एकदमै फोहोर थियो, यहाँ क्लिन गरेको छु। यो झारीहरू काटेर, यहाँको जङ्गलहरू काटेर अलिक फराकिलो पनि देखिएको छ। एकछिनमा मैले अब यो ठुलो बनाउनु पर्छ। यो जहाँनिर सानो डुला छ, यसले चाहिँ अलिक ठुलो फराकिलो बनाउनु पर्छ पानी जानको लागि, तर गाह्रो छ।